के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। माउला पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, रमाउला पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, पशुपतिमा जाउँला माइकेमा रमाउला, रमाउला। हरि। एकचोटि भनिदिनुहोस् त राधे राधे,
राधे राधे,
जय शम्भो,
जय शम्भु।
ओके, यहाँ धेरै कलाकारहरू आज उपस्थित हुनुहुन्छ। मलाई विशेष गरेर यहाँ निमन्त्रणा गर्ने आज मात्र नभएर यो कोटीहोमभरि नै आफ्नो सम्पूर्ण कलाकारहरूको एउटा प्रतिनिधित्व गर्यो। जनकपुरमा जानकीको धाम। यताबाट पनि, यताबाट जस्तै भक्तजनहरू उठ्नु पर्यो खै। ए अयोध्या र जनकपुरमा जानकीको धाम, राम नाम सत्य छ भजौँ राम राम, राम नाम सत्य छ भजौँ राम राम। रामको पैतालामा कमल फुल लेखे, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल सबैजना, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, रामको पैतालामा कमल फुल लेखेको, लेखेको, रामको पैतालामा कमल फुल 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 लेखेको। हरि हरे। हाम्रो कोषफड्का मेरो प्रिय मित्रहरूलाई नाचौँ त। उठाएर ल्याई सीता माईलाई, पाइँदैन देखेको रामलाई सीता लेखेको, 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 पाइँदैन लेखेको रामलाई सीता लेखेको। हरे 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 हरे। पाइँदैन देखेको रामलाई सीता लेखेको, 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 पाइँदैन देखेको रामलाई सीता लेखेको। कैकेयीको आज्ञा भयो रामलाई बनी बस, ए कैकेयीको आज्ञा भयो रामलाई बनी बस, ईश्वरकै खटना थियो उनलाई खास, ईश्वरकै खटना थियो उनलाई खास, रामलाई बनी बास भरतलाई राजकाज, रामलाई बनी बास भरतलाई राजकाज, रामलाई बनी बास भरतलाई राजकाज,
रामलाई बनी बास भरतलाई राजकाज, रामलाई बनी बास भरतलाई राजकाज, रामलाई बनी बास भरतलाई राजकाज, रामलाई बनी बास
भरतलाई राजकाज, रामलाई बनी बास भरतलाई राजकाज, राजकाज, केही छल गरी ए भरतलाई राज्य मागिन् कैकेयी छल गरी, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि, सँगै जान्छु भन्छन् बरा लक्ष्मण फेरि। लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
जस्तो भाइ भए हुन्थ्यो सबैलाई,
लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, लक्ष्मण जस्तो भाइ भए हुन्थ्यो सबैलाई, सबैलाई।
सबैलाई। हरे हरे।
जय बोलो भागवत भगवानको
जय होस्। एकचोटि सबैजनाले फेरि पनि मैले सुन्ने गरेर राधे राधे, जय शम्भो।
ल यति बेला धेरै धेरै सम्मान छ खुमन अधिकारीका लागि। छोरी हो, हाम्रो बहिनी हो भन्न र हामीलाई पनि गर्वबोध गराउनु भएको छ भने माता पितालाई झन् कति गर्व होला। एकपटक अञ्जली अधिकारीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। सायदै उहाँलाई नचिन्ने त कोही पनि हुनुहुँदैन, हो कि होइन भन्नुहोस् त? हात उठाउनुहोस् त उहाँको नृत्य मन पराउनेहरूले। ल ताली बजाइदिनुहोस्। धेरै धेरै सम्मान, बहुत सुन्दर, मलाई त बहुत प्यारो लाग्छ किनकि आफ्नो गाउँको आफ्नो ठाउँको त हरेक कुराहरू मनपर्छ, त्यसमाथि हाम्रो चेली यति राम्रो प्रगति भइरहेको छ। धेरै धेरै सम्मान छ दुवैजना छोरीहरूलाई, जोरदार तालले सम्मान करिश्मा अधिकारी र अञ्जली, करिश्मा ढकाल र अञ्जली अधिकारीलाई। र बिचमा हाम्रो दिदी गायिका हुनुहुन्छ, अत्यन्त आदरणीय दिदीको भजन पनि हामी एकछिन पछाडि सुन्छौँ होइन, पवित्रा दिदीको, गायत्री दिदीको र हाम्रो रमिला दिदी करिब मलाई त लाग्छ 12-15 वर्ष पछाडि भेट भयो कि जस्तो लाग्छ रमिला दिदीसँग। सुर्खेत जाँदै थियौँ होइन हामी एकचोटि, त्यति बेला भेट भएको, त्यसपछि कमै मात्र भेट भयो दिदीको। र धेरै धेरै सम्मान छ हाम्रो श्रद्धेय बालयोगेश्वर विजेश्वरी कृष्णमूर्तिजी महाराजज्यूलाई। अघि नै सम्झिरहनु भएको थियो, खुमन दाइले मिल्छ भने अगाडि आइदिनु होला महाराजजी, किनकि महाराजजीले असाध्यै मनपर्ने एउटा आवाज भनेको खुमन अधिकारीको हो है। फेरि 2 दिनमा भजन रेडी बनाउनु पऱ्यो भने बनाइदिनु भयो फेरि तपाईँले, त्यस्तो कला रहेछ हजुरमा। मैले त सक्नुहुन्न क्या भनेको, अद्भुत रहेछ नि मेरो भगवान्, स्याङ्जाको पानी कहाँ कमजोर हुन्छ र। जोरदार ताली सम्मान छ। र हाम्रो 2.5 वर्षको बाबु कहीँ हराउनु भएको छ, आवास बस्नेत बाबु हराउनु भएको छ भन्ने सुनेको छ। एउटा महाराजजीको लागि एउटा टुक्का भजन खुमन दाईले र हाम्रो नायिकाज्यूहरू पनि नाच्नुहुन्छ, गायिका पनि नाच्नुहुन्छ, आमा नाच्ने, बाबा नाच्ने, सबै नाच्ने है त।
त्यही है, त्यसैमा स्केल त्यही झ्याउरे झ्याउरे। हे ल, मैले महाराजजीलाई अघि नै स्टेजबाट सुरुमै मैले माइक लिएपछि नै हार्दिक सम्मान व्यक्त गरेकै हो महाराजजीको आग्रह। अनि त्यसपछि हामी सबैको दायित्व भनेर पशुपतिमा जाउँला, महायज्ञमा रमाउला, मैले सुरुमै गाइसकेँ, यहाँ आएर दुई टुक्का गाइसकेँ। अहिलेको लागि एउटा झ्याउरे भजन गाउँछु। हे एके फुल फुल खोलीतिरैमा मलाई त होइन है रामजीलाई हो। के फुल फुल खोलीतिरैमा
मलाई त होइन है रामजीलाई हो,
छिटो। के फुल फुल खोलीतिरैमा
मलाई त होइन है रामजीलाई हो,
के फुल फुल खोलीतिरैमा मलाई त होइन है रामजीलाई हो। के फुल फुल खोलीतिरैमा मलाई त होइन है रामजीलाई हो, मलाई त होइन है रामजीलाई हो। अब तिमीहरू के भयो? यस। हे के फुल फुल्यो खोलीतिरैमा, ए गर्नुपर्छ सबजनाले आफ्नो आफ्नो कर्म। हे के फुल फुल्यो खोलीतिरैमा, राम्रो कर्म गर्यो भने मिल्छ हजुर धर्म।
हो नि हो।
के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। मलाई त होइन है रामजीलाई हो। ल हे कोही त एकचोटि सबैजना भक्तजनहरू हात हल्लाइदिनुहोस् त, हात हल्लाइदिनुहोस्।
जय शम्भो, जय शम्भो।
हे के फुल फुल्यो खोलीतिरैमा। यतातिरका भक्तजनहरू खासै धर्म कमाउन आए जस्तो लागेन। एकचोटि राधे राधे भन्नुहोस् त। ल ओके। के फुल फुल्यो खोलीतिरैमा, ए राम्रो काम गरेपछि हुन्न हजुर सुन्ने। ए के फुल फुल्यो खोलीतिरैमा, ए सबैजना नाच्यो भने मिल्छ त्यसै पुण्य। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। मलाई त होइन है रामजीलाई हो। ल हे। हे के फुल फुल्यो खोलीतिरैमा। अब लास्ट है, यो लास्टमा अब बसेका पनि उठेर नाच्ने हजुर। सम्पूर्ण भक्त श्रद्धालु भक्तजनहरू एकचोटि हात हल्लाइदिनुहोस् त, राधे राधे। यस, अब सबै है अन्तिम अन्तिम। अब हे के फुल फुल्यो खोलीतिरैमा, हे सबैजनाले नाचेको देख्दा प्रभुले माथिबाट ए खुसीको सास फेर्नु भएको छ।
हो नि, हो नि।
ए हेलो हेलो, के फुल फुल्यो खोलीतिरैमा। कतिजना भक्तजनहरू हाँसे, कतिजना नाचे, कतिजनाले मलाई पुकारिरहेछन् भनेर माथिबाट ए भगवान्ले हजुरहरूलाई एकोहोरो हेर्नु भएको छ। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। के फुल फुल्यो खोलीतिरैमा, मलाई त होइन है रामजीलाई हो। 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 जय होस्, राधे राधे, जय होस्, सबैको जय होस्। एकदमै यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो भव्य कोटी होम अझै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। म पनि स्या स्या भएँ क्या नाचेर, होइन? भजन गाउँदा यस्तो हुन्छ हजुर जोस, त्यही भएर तपाईँहरू पनि नाच्न नहिचकिचाउनु होला, यस्तो मजाले नाच्नु होला। हाम्रो विजय कृष्ण महाराजजीले यहाँ आएर यसरी हेर्नुभयो कि मलाई अलिक अप्ठ्यारो लाग्यो कि नाच्न, अझै खुलेर नाच्थेँ होला, होइन?
उहाँलाई अझै म बढी सम्मान गर्छु नि त। त्यसले गर्दा आज यो विशेष अवसर जुटाइदिनु हुने सम्पूर्ण मानव सेवा फाउन्डेसन अनि त्यस्तै गरी विजय कृष्ण महाराजज्यू अनि त्यस्तै गरी कलाकारको एउटा प्रतिनिधित्व गरेर सबै कलाकारलाई आउने जाने व्यवस्था अनि कुन कलाकार कति कति आउने भनेर सबै चाँजो पाँजो मिलाउने आदरणीय राधिका हमालज्यू लगायत सबै सबैप्रति मेरो प्रिय मित्र कोष खड्काज्यू लगायत मलाई जसले कोअर्डिनेसन गर्नुभयो यहाँहरू सबै सबैप्रति हार्दिक आभार व्यक्त गर्दै एकचोटि फेरि विदाईका हात हल्लाउँदै भन्नुहोस् त, राधे राधे, जय होस् जय होस्।
जय बोलो भागवत भगवानको। धेरै धेरै सम्मान छ वरिष्ठ गायक आदरणीय खुमन अधिकारीज्यूलाई जोरदार ताली बजाइदिनु होला।